चुनाव हुनुभन्दा अगाडि मारेनन् भने चाहिँ बालनले चुनाव जित्छ, मार्छन् भने त्यो चाहिँ
चुनावभन्दा अगाडि बालेनलाई मार्न पनि सक्छन् भन्नु?
सक्छन्। यो केपी ओलीको भर हुने मार्न सक्छन्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। झापा क्षेत्र नम्बर 5 का यी बुवाले गरे केपी ओलीले बालेन शाहलाई मराउन सक्ने यस्तो आशंका, के केपी शर्मा ओलीले यस्तो गर्न सक्लान् त? यसको पुरा जानकारी। अयोग्य देखिए निर्वाचित सांसदलाई फिर्ता गर्ने रवि लामिछानेको प्रतिबद्धता, रासपा लक्षित ओलीको टिप्पणी, चुनाव जित्दैनौ भन्ने लाग्यो क्यारे, अर्काको झण्डा जलाएका छन्, आफ्नै कार्यकर्ताले झण्डा जलाएको केपी ओलीलाई थाहा नभएकी हो या जनतालाई उल्लु बनाउँदैछन् ओली। रौतहटमा सौहार्दपूर्ण वातावरण बनाउन सर्वपक्षीय बैठकको अपिल, मुलुकको राष्ट्रियता जोगाउन नैतिकवान नेतृत्व जरुरी छ। राजेन्द्र लिङ्देनको गुनासो, चुनाव अघि नै राजा सहितको नयाँ समझदारी गरौँ भन्दा कसैले टेरेनन्। चुनाव घोषणापत्रमा शिक्षा लगानी वृद्धि र नयाँ शिक्षा ऐन प्राथमिकता। ऋषिराम कटेललाई अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। बुटोल 2 मा विष्णु पौडेललाई जित्न यसपालि हम्मे हम्मे, रासपाले बाजी मार्ने पक्का भएको जिकिर, चुनाव स्थगित गराउने प्रयास हुँदैछ, अब तोकिएको समयमा निर्वाचन हुनुपर्छ केपी ओली, निर्वाचनको वातावरण नबिथोल्न आयोगको चेतावनी। नेकपा एमालेका सचिव महेश बस्नेतको खुरापाती कुराले अझै खस्किँदैछ एमाले, मतदान गर्नुअघि देश जलाउने र बनाउनेलाई हेर्नुहोस् भन्दै अफवाह फैलाउँदै गोर्खामा कामको फेरिस्त सुनाउँदै काङ्ग्रेसको मत माग्दै मुख्यमन्त्री पाण्डे, चुनाव स्थगित गराउन प्रयास हुँदैछ केपी शर्मा ओली। निर्वाचनमा सहभागी दलहरू अनुशासनको परिधिभित्र रहनुहोस्, कार्यवाहक आयुक्तको जिकिर, पर्यवेक्षणको अवधारणा स्वार्थ पूरा गर्न खोजिए कारवाही हुने, चुनाव स्थगित गराउने प्रयास हुँदैछ, अब हुनैपर्छ केपी शर्मा ओलीको जिकिर। 33 बालकको यौन शोषण गरी डार्क वेब मार्फत भिडियो बिक्री गर्ने दम्पतिलाई मृत्युदण्डको सजाय। र झापा 2 मा निवर्तमान सभामुख र उपसभामुख बीच हार्दिक प्रतिस्पर्धा गर्दैनन्, एक अर्का विरुद्ध टिप्पणी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्न जाँदा केपी शर्मा ओली अत्यन्तै रिसाएको र उनले मार्ने प्लान बनाउन सक्ने सम्भावना भएको एकजना बुवाले खुलासा गरेका छन्। उनी नेकपा एमालेकै कार्यकर्ता भएको र केपी ओलीलाई पटक पटक भोट दिएको बताउने उनले बालेन्द्र शाह बालेनलाई मारे भने मारिहाले, होइन भने बालेन्द्र शाहले निर्वाचन जित्ने उनले ठोकुवा गरेका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपयुक्त समय आएपछि संविधान संशोधन गर्ने बताएका छन्। आफ्नो गृह निर्वाचन क्षेत्र नम्बर 5 झापामा दमकमा रहेका ओलीले आइतबार दमकमा आयोजित एक कार्यक्रममा अहिले संविधान संशोधनको कुरा निकालेर कोही सुन्नेवाला पनि नरहेको बताएका छन्। नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकार भएको बेलामा नै सात बुँदे सहमतिमा यो विषय उल्लेख गरिएको ओलीले स्मरण गराए। त्यति बेला परिस्थिति नै खराब ढङ्गबाट विकास गरिएका कारणले यो विषय थाती राखेर रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले उपयुक्त संविधान आएपछि संशोधन गरिने बताएका हुन्। जनतालाई आवश्यकता भएको विषयमा देशलाई अगाडि बढाउने विषय र जरुरी विषयहरूलाई समावेश गरी संविधान संशोधन गर्ने उनको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचनपछि मुलुकलाई नयाँ समझदारीका साथ अगाडि बढाउनु पर्ने बताएका छन्। रूपन्देही 1 का राप्रपा उम्मेद्वार उज्जवल प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धकधकैमा आइतबार आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्देनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकमा समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अगाडि बढाउनु पर्ने बताएका छन्। उनले निर्वाचन अघि नै राजनीतिक दल र नयाँ युवा पुस्ताको बीचमा नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए पनि कसैले नसुनेको धारणा राखेका छन्। अध्यक्ष लिङ्देनले मुलुकलाई राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाब पुग्ने किसिमको मतदान गर्न आग्रह गरेका छन्। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न उनले आग्रह गरेका छन्। अध्यक्ष लिङ्देनले निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम समझदारी दिन अवस्था सिर्जना गर्ने उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीबाट निर्वाचित प्रतिनिधि अपेक्षा अनुसार कार्य सम्पादन गर्न नसके फिर्ता बोलाउने नीति अवलम्बन गरिने बताएका छन्। निर्वाचनमा जारी चुनावी अभियानका क्रममा आयोजित कोण सभालाई सम्बोधन गर्दै उनले जनता र मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीले कुनै व्यापारी र बिचौलियाको स्वार्थ बोक्न नपर्ने दावी गर्दै उनले स्वच्छ, उत्तरदायी र राजनीतिक अभ्यासप्रति प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनका अनुसार उम्मेद्वार छनौटमा त्रुटि भई निर्वाचित व्यक्तिहरूको कार्य सम्पादन असन्तोषजनक ठहरेमा सांसद पदमा रहेको अवस्थामा पनि फिर्ता गर्ने अभ्यास।
अभ्यास पार्टीले अगाडि सारेको छ। विगतमा 72 घण्टाभित्रै जिम्मेवारीबाट हटाइएको उदाहरण रहेको उल्लेख गर्दै उनले भविष्यमा यस्ता निर्णय गर्दा बहुमत प्रभावित नहुने भन्ने उद्देश्यले व्यापक जनमत आवश्यकता हुने बताएका छन्। लामिछानेले मतदातासँग बढी समर्थन माग्नुको कारण पनि यही नीतिगत स्पष्टता र जवाबदेहिता कायम गर्ने उद्देश्य भएको धारणा राखेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव स्थगित गराउन अझै विभिन्न प्रयासहरू भइरहेको टिप्पणी गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले राज्यको खर्बौं रकम खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले एमाले आसन्न निर्वाचन जित्ने गरी लागिसकेको पनि बताएका छन्। अब चुनाव होस् भन्ने पक्षमा छौँ, चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइराखेको हुन्छ, हुन्छ भन्ने होस् जोसुकै होस्, तर हामी नअल्मल्लिकन चुनावको तयारीमा लाग्छौँ, चुनावको विजयको तयारीमा लाग्छौँ, हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्छौँ, अब हामीले कुनै अलमल गर्नु हुँदैन ओलीले भनाइराखेका छन्। अध्यक्ष ओलीले विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैको चासो नदिएको तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको बताएका छन्। 6 महिनामा हामीले कोसिस गर्यौँ, हामीले कोसिस गरुन्जेल कसैले घोइटोमा घाम लगाएन, अब जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर भन्नु हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च भइसकेको छ उनले बताएका छन्। उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइसक्यो ओलीले भनाइराखेका छन्। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालेर दुध उम्ले जस्तै उम्लिएको टिप्पणी गरेका छन्। अर्को कुरा सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमालेर राखेको तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेको उम्लिएको कुनै आधार नभएको एउटा जोडजामको पार्टी छ, साह्रै उम्लिएको थियो। ओलीले भने जित्दैनौ भन्ने परेछ क्यारे, अब अर्काको झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्ने खोज्ने, अपमान र बेइज्जत गर्ने यस प्रकारका कामबाट जसले उसले क्रियाकलाप सुरु गरेका छ उनले आरोप लगाएका छन्। अध्यक्ष ओलीले निर्वाचनमा पराजय भोग्ने देखेपछि केही तत्त्वहरू समाज भान्नका लागि लागि परेको टिप्पणी गरेका छन्। रासोपातर्फ लक्षित गर्दै उनले रौतहटको पछिल्लो घटना पनि उसैको उपज रहेको बताए। उनले भने चुनाव भान्ने, समुदायमा विद्वेष फैलाउने, अराजकता निम्ताउनेहरू सक्रिय हुँदै गएका छन्। यस्ता कुराहरू नेपाली समाजका लागि पाच्य हुँदैन ओलीले बताएका छन्। सर्वोच्च अदालतले नेकपाका अध्यक्ष ऋषिराम कटेललाई पक्राउ गर्नुको कारणसहित अदालतमा उपस्थित गराउन आदेश दिएको जनाइएको छ। ऋषिराम कटेलको हकमा छोरा रूपेश कटेलले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले कटेललाई अदालतमा उपस्थित गराउन र लिखित जवाब पेश गर्न गृह मन्त्रालय सहितको नाममा आदेश दिएको छ। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गत फागुन 6 गते कटेललाई किर्तिपुरबाट पक्राउ गरेको थियो। प्रहरीले कटेलसहित हालसम्म नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला र नेता विष्णु प्रसाद तिम्लिसिना तथा दुर्गा परसाई समूहको एसपी शाहलाई पक्राउ गरेर हिरासतमा राखेको छ। यसअघि दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा गत शुक्रबार मात्रै सर्वोच्च अदालतले बन्दी सहित अदालतमा उपस्थित गराउन आदेश दिइसकेको छ। त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएको समयमा नै निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेका छन्। आइतबार गोरखापत्र संस्थानले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले निर्वाचनको बारेमा फैलिएको अनावश्यक भ्रम र संशयको पछि नलाग्न उम्मेद्वार तथा राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। उनले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने बताए। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको बताउँदै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न उनले सुझाव दिएका छन्। उनले केही कुण्ठित व्यक्तिहरूले निश्चित उद्देश्य पूरा गर्न अनावश्यक हल्ला फैलाउने प्रयास गर्न सक्ने बताए। निर्वाचनको विकल्प निर्वाचन नै भएको दोहोर्याउँदै उनले निर्वाचनको वातावरण बिथोलिने अवस्था अब बन्न नबन्ने जिकिर गरेका छन्। राजनीतिक दल, उम्मेद्वार र तिनका कार्यकर्ता निर्वाचन प्रचार प्रसारमा सक्रिय रहेको र उनीहरूले पनि निर्वाचन बाहेक अर्को विकल्प नदेखेको उनले भनाइराखेका छन्। नयाँ पुराना सबै शक्तिहरूले समेत निर्वाचन नै मार्गको रूपमा स्वीकार गरेको उनले दावी गरेका छन्। भारतको उत्तर प्रदेशमा 33 जना बालबालिकामाथि यौन शोषण गरेको अभियोगमा एक दम्पतिलाई मृत्युदण्डको सजाय सुनाइएको छ। बान्दा जिल्ला अदालतले विगत एक दशकदेखि 3 देखि 10 वर्ष उमेरका समूहका बालहरूलाई क्रूर यातना दिने र तिनको अश्लील भिडियो तस्बिर भिडियो वाक वेब मार्फत 47 देशमा बिक्री गरेको कसुरमा यो फैसला सुनाएको छ। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाका अनुसार बान्दा अदालतमा अतिरिक्त जिल्ला न्यायाधीश पीके मिश्रले यस घटनालाई बिरलै हुने अपराधजन्य घटना बताएका छन्। यसलाई 50 वर्षीय राम भवन र 47 वर्षीय दुर्गा भवतीलाई मृत्युदण्डको फैसला सुनाएका छन्। फैसलामा भनिएको छ, दोषीहरूले धेरै जिल्लामा फैलिएको यति ठुलो र यति क्रूर अपराध गरेका छन् कि उनीहरू भविष्यमा सुध्रिएर राम्रो मान्छे बन्छन् भनेर सोच्न सकिँदैन। त्यसैले पीडितहरूलाई साँचो न्याय दिन र सजायमा अरूलाई यस्तै अपराध गर्नबाट रोक्नका लागि उनीहरूलाई हदैसम्मको कडा सजाय दिनै पर्ने हुन्छ। पीडित बालबालिकामाथि यति निर्मम अत्याचार गरेको थियो कि कसैको गुप्ताङ्गमा गम्भीर चोट लागेको अस्पतालमा भर्ना गर्नु परेको थियो भने केहीको आँखामा स्थायी समस्या देखिएको थियो। अनुसन्धान प्रतिवेदनका अनुसार उत्तर प्रदेश सिँचाइ विभागका पूर्व जुनियर इन्जिनियर राम भवन र उनकी श्रीमती दुर्गा बवतीले सन् 2010 देखि 2020 को बीचमा बान्दा र चित्रकूट क्षेत्रको यो अपराध सञ्चालन चलाएका थिए। भवनले बालबालिकालाई अनलाइन गेम खेल्न दिने, उपहार वा पैसा दिने प्रलोभन पारेर आफ्नो भाडाको कोठामा बोलाउँथे। त्यहाँ श्रीमतीको सहयोगमा उनीहरूले बालबालिकामाथि यौन शोषण गर्थे र सो कृत्यको भिडियो रेकर्ड गरी डार्क वेब मार्फत विदेशमा बिक्री गर्ने गरेका थिए। डार्क वेबमा बाल यौन दुर्व्यवहारका सामग्री प्रसारण भइरहेको भन्दै इन्टरपोलले भारतीय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सचेत गराएपछि यो अपराधको पर्दाफास भएको छ। सीआईबीले 31 अक्टोबर 2020मा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानको क्रममा दिल्लीको एम्स अस्पतालको मेडिकल टिमले 25 जना पीडित बालबालिकाको स्वास्थ्य परीक्षण गरेको थियो, जसबाट प्राप्त बलियो प्रमाणका आधारमा अदालतमा दम्पतिलाई मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले उत्तर प्रदेशको सरकार र सम्बन्धित निकायलाई पीडित बालबालिकाको पुनर्स्थापना, मानसिक उपचार र सुरक्षित भविष्यको सुनिश्चित गर्न आदेश दिएको छ। साथै प्रत्येक पीडितको परिवारले 10 लाख रुपियाँ भारू आर्थिक सहयोग प्रदान गर्न पनि निर्देशन दिएको छ। झापाको प्रतिनिधि सभा निर्वाचन निश्चित हुँदै गर्दा विघटित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले सभामुख देवराज घिमिरेलाई सोध्थिन्, सम्माननीय ज्यू, फेरि चुनाव लड्ने? घिमिरेले जवाब दिन्थे, मेरो पूर्व पार्टीले के भन्छ? सभामुख निर्वाचित भएपछि पार्टीबाट राजीनामा दिएका कारणले घिमिरे औपचारिक रूपमा एमालेको कुनै पनि जिम्मेवारीमा थिएन। उनी अन्तिम समयसम्म पनि चुनाव लड्ने कि नलड्ने भन्ने दोधारमै थिए। संयोगले एउटै निर्वाचन क्षेत्रमा होइन, एउटै स्थानीय तह अर्जुनधारा निवासी घिमिरे र राणा संसदको नेतृत्वमा पुगेका थिए। उनीहरूबीच संसदमा 3 वर्षसम्म कुनै विवाद रहेन। कतिपय विषयमा सभामुखले आफ्नो निर्णय सुनाएपछि राणाले प्रतिवाद गरिन् भने राणाको निर्णयमा सभामुखले साथ दिएका थिए। उपसभामुख इन्दिरा राणाले 5 व्यक्तिलाई अमेरिका लैजाने भनी नेपाल स्थित अमेरिकी दूतावासले लेखेको पत्र लेखेको विषयमा संसदमा काङ्ग्रेस एमाले उचाल्दा सभामुखले रोक लगाएका थिए। उनले मानवीय त्रुटिलाई राजनीतिक रङ्ग दिन नहुने भन्दै दलहरूलाई जिम्मेवार बन्न निर्देशन दिएका थिए। त्यस्तै सम्भवतः 5 वर्षे कार्यकाल पुरा भएको भए सभामुख उपसभामुख चुनाव नलड्ने मुडमा रहेको जानकारीहरू बताउँछन्। तर आधा समयमा नै संसद विघटन भएपछि दुवै एक अर्का विरुद्ध आम्ने सामने भएका छन्। उपसभामुख निकट स्रोतका अनुसार राणा अन्तिम समयमा पनि घिमिरे विरुद्ध चुनाव लड्न चाहदिनथिन्। उनले घिमिरेलाई ठट्टै ठट्टामा भनेकी थिइन्, सम्माननीयज्यू, अब समानुपातिकबाट आउनुहोस्, म झापा 2 मा चुनाव लड्छु। घिमिरेले पनि भन्थे, तपाईँ झापामा भन्दा पनि काठमाडौँबाट चिनिनु भएको छ, काठमाडौँमा कुनै क्षेत्र रोज्नु कि? विगतको चुनावमा झापा 2 बाट निर्वाचित भएकाले घिमिरेले नयाँ निर्वाचन क्षेत्रमा जाने कुरा थिएन। समयले राणाले पनि सोही क्षेत्रबाट निर्वाचनमा उम्मेद्वारको रूपमा खडा गरेको छ। विघटित प्रतिनिधि सभाको सभामुख घिमिरे र इन्दिरा राणा मगर एउटै निर्वाचन क्षेत्रमा आम्ने सामने छन्। संसदीय अभ्यासमा सभामुख उपसभामुख सार्वजनिक प्रतिस्पर्धाको असामान्य परिघटना हो, तर झापा 2 मा यो प्रतिस्पर्धा असामान्य भए पनि असभ्य नभएको जनाइएको छ। घिमिरे नेकपा एमालेबाट दोहोरिने लक्ष्यसहित मैदानमा छन्। 2079मा 28,716 मत ल्याएर विजयी भएका उनी यसपटक विकासको निरन्तरता र स्थिर प्रतिनिधित्वको लागि एजेन्डा बोकेर मतदाता माझ पुगिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार बनेकी राणा मगर महिला अधिकार, सामाजिक न्याय र समावेशिताको भाष्यलाई चुनावी केन्द्रमा राख्दैछिन्। समानुपातिक सांसदको अनुभवलाई प्रत्यक्ष जनादेश मार्फत रूपान्तरण गर्ने उनले प्रयास गरेकी छन्। तर उल्लेखनीय प्रश्न के छ भने दुवै नेताले एकअर्का विरुद्ध व्यक्तिगत टिप्पणी नगर्ने समझदारी जस्तै वातावरण बनाएका छन्। सार्वजनिक भाषणमा उनीहरूले नीति, कार्यक्रम र दृष्टिकोणमा केन्द्रित भएर व्यक्तिमा गएका छैनन्। उनीहरूले व्यक्ति विरुद्ध कुनै पनि त्यस्तो अमर्यादित शब्द प्रयोग गरेका छैनन्। मर्यादित प्रतिस्पर्धाको सन्देश दिएका छन्।